सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ नि आशा गर्दछु। आजको हाम्रो ट्रिप चाहिँ हाम्रो शुक्लाफाटासम्मको रहेको छ। हामी चाहिँ आज यस्तो यस्तो बाटो हुँदै चाहिँ हामी शुक्लाफाटा जान्छौँ गाइस। तपाईँहरू यो क्लिपहरू हेर्न सक्नुहुनेछ। त्यसपछि हामी भिडियो पक्कै पनि स्टार्ट गर्ने नै छौँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, म चाहिँ आइसकेँ फेरि एउटा नयाँ ट्रिप लिएर। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामी पानी सप्लाई गरिरहेका थियौँ भने आज चाहिँ हामी फेरि ट्रिप लिएर नयाँ ट्रिप भिडियो लिएर आएका छौँ। देख्न सक्नुहुनेछ। यो चाहिँ मेरो नयाँ घर हो। यो चाहिँ अगाडिको, यो चाहिँ मेरो फेरि नयाँ घर किनेको छु नयाँ ठाउँमा, देख्न सक्नुहुनेछ। र यो बस पनि मैले हालसालै नयाँ एउटा बस पनि किनिसकेको छु। उताको चाहिँ पुरानो बस हो भने यो चाहिँ नयाँ बस रहेको छ मेरो। र गाइज अब चाहिँ हाम्रो ट्रिप पनि स्टार्ट गर्नु। सबैजना पर्यटकहरू पनि लगभग लगभग बसमा बसेर रेडी पनि भइसकेका छन्। र नेपथ्य बस हामी आज लिएर जाँदैछौँ। यो चाहिँ एकदम कडक बस हो र यो चलाउनु चाहिँ मलाई एकदमै रमाइलो पनि हुन्छ भन्ने म आशा गरिरहेको छु। देख्न सक्नुहुनेछ हामी चाहिँ बस स्टार्ट गरिसकेका छौँ। आजको हाम्रो यात्रा चाहिँ शुक्लाफाटासम्मको रहेको छ। शुक्लाफाटासम्मको हाम्रो यात्रा चाहिँ आज रहेको छ भने हामी चाहिँ लगभग लगभग हाम्रो गन्तव्यतिर अगाडि लिएर अगाडि बढिसकेका छौँ। र गाइज कहिलेकाहीँ चाहिँ बस चलाउँदा चलाउँदा यताउता हुन्छ हुन त, तर पनि के गर्नु साथीहरू, बस चाहिँ चलाउनै पर्यो। राम्रो चाहिँ यहाँ आज के भयो के भयो, ब्रेक पनि राम्रोसँग लागिरहेको छैन बसमा चाहिँ। मैले हिजो अस्ति ट्याङ्कर चलाएको हुनाले आज चाहिँ बस चलाउनु अलिकति गाह्रो पनि भइरहेको छ। तपाईँहरू पक्कै पनि देख्न सक्नु भइ नै रहेको होला। म चाहिँ अलिकति बस चलाउन चाहिँ हल्का हल्का गाह्रो पनि भइरहेको छ, देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ हल्का ब्रेक लागेको, ब्रेक लगाउँ भने ब्रेकै लाग्दैन त यार, यस्तो भयो भने अड्किन्छ कि यार, अड्क्यो भने चाहिँ अलिकति गाह्रो पनि हुन्छ साथीहरू बस चलाउन चाहिँ। देख्न सक्नुहुनेछ रोड चाहिँ एकदम अफ रोड पनि आउँछ एकछिनपछि। अहिले चाहिँ एकदम ल के भएको आज, ल बसेको। यस्तै हो साथीहरू, कहिलेकाहीँ चाहिँ बस चाहिँ अलिकति गाह्रो पनि हुन्छ बस चलाउँदा पनि। यो चाहिँ एकदम स्पिड रहेको छ, त्यसैले मलाई चाहिँ हल्का बस चलाउनु पनि हल्का हल्का गाह्रो पनि भइरहेको जस्तो अनुभव चाहिँ गरिरहेको छु म। पानी पनि परिसकेको छ गाइज, पानी पनि पर्न सुरु गरिसकेको छ, चट्याङ पनि परिरहेको देख्छ, तपाईँहरूले देख्न सक्नुहुने नै छ। नेपथ्य बस चलाउनु चाहिँ अलिअलि गाह्रो पनि भएको मैले महसुस गरेँ आज। एकदम नयाँ भएको हुनाले, नयाँ सिस्टमको बस भएको हुनाले चाहिँ अलिअलि गाह्रो पनि हुन्छ चलाउनलाई। केही छैन, चलाउँ बिस्तारै बिस्तारै। ब्रेक पनि भनेको ठाउँमा लगाइरहेको छैन, यो के भएको आज। देख्न सक्नुहुनेछ अगाडि अगाडि चाहिँ एकदम खतरनाक एक्सिडेन्ट पनि भइरहेको छ। हाम्रो बसलाई जति जुदाए पनि केही हुँदैन, हाम्रो बस चाहिँ रकेट भइसकेको छ। र गाइज हामी पनि यहाँ गाउँ अवस्थामा आइसकेका हौँ। अब चाहिँ कतापट्टि हो बडो सडक भनेर चाहिँ मलाई हल्का हल्का कन्फ्युज भइसकेको छ। शुक्लाफाटा जाने बाटो चाहिँ यहीँ हो, यहीँबाट शुक्लाफाटा जाने बाटो हो सडक। र यो बस चाहिँ के भएको हो साथीहरू, साइडै दिँदैन त। अब चाहिँ पानी पनि ठुलो मुसलधारे पानी पनि परिसकेको छ। यसमा चाहिँ बस चलाउनु मलाई पनि अलिअलि गाह्रो। ओ यता यता यताबाट जानु पर्यो, यता पिच गएर बाटो छोडेर कहाँ यार यताबाट जान्छ। यस्तो खतरनाक पिच भइरहेको रहेछ ठ्याक्क लगाएर।
हालसालै पिच भएको बाटो रहेछ, देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम खतरनाक पिच भएको रोड रहेको रहेछ, हालसालै पिच भएको सडक रहेछ यो चाहिँ। यहाँ चाहिँ मलाई बस चलाउनु चाहिँ एकदम सजिलो महसुस भइरहेको छ। ओ शुक्लाफाटाको जङ्गल पनि आइसकेको छ। गाइज, हाम्रो ट्रिप चाहिँ अब बसलाई चाहिँ हामी पार्क गरेर यहीँ साइड लगाएर ट्याक्क लगाएर हामी चाहिँ अब यहाँ झर्न झरेर गइसकेका छन् पर्यटकहरू चाहिँ। हाम्रो चाहिँ ट्रिप पनि सकिएको छ र आजको हाम्रो ट्रिप चाहिँ शुक्लाफाटासम्मको रहेको थियो। आजको ट्रिप पनि लगभग लगभग सकिएको छ र आज चाहिँ पानी पनि नरहेको ट्रिप सकिएको हुनाले अलिकति के भन्ने अब अलिकति गाह्रो पनि भएको जस्तो अनुभव भइरहेको छ मलाई चाहिँ। र गाइज, आजको लागि भिडियो यति नै। मन पऱ्यो भिडियो लाइक गरी, लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको शुक्लाफाटासम्मको यात्रा चाहिँ हामी यहीँ अन्त्य भएको घोषणा गर्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।